Yes guys, what's up, what's up?
आज चाहिँ म यो एक्सर्साइज गरिसकेपछि के खाने भन्ने कुरामा म भिडियो बनाउँदैछु है। अझ हुन्छ नि त, अब प्रोटिन खाने, कार्बोहाइड्रेट खाने, ओट्स खाने, प्रोटिन पाउडर नभएकोहरूले के खाने भन्ने भन्छ है त, वेट लुज गर्नको लागि। अब एक्सर्साइज गर्न गएँ म बिहान बिहान होइन, ड्युटीबाट आएर माथि गएँ, चेस्ट प्रेसअप गरेँ, डम्बल प्रेसअप गरेँ होइन, बेन्च प्रेसअप गरेँ, पसिनै पसिना भयो। अनि त्यसपछि म रुममा आउँछु, अनि के खाने भनेर सोच्छु नि त, प्रोटिन त छैन प्रोटिन सेक बनाउनलाई। यसो हेरेको काजु छ होइन, काजु, बदाम, डेट्स, खजुर, किसमिस छ नि त, दुध छ थोरै। अनि त्यही बनाएर अब म दुई तिनवटा काजु बदाम हालेँ, डेट्स हालेँ, अनि त्यसपछि म दुध हाल्छु है। नुहाउन जानुभन्दा अगाडि दुध हालेर भिजाएर राखिदिन्छु कि, किनकि मेसिन छैन नि त, मेसिनले सुप पिसेर बनाएर राख्नु भनेको। ट्याक्क दुध हालेर 2 मिनट भन्नाले ननुहाइन्जेलसम्म म भिजाएर राख्छु है। अनि ट्याक्क नुहाउन गएँ, अनि म अब नुहाएर आउँछु होइन, सर्ट लगाएर नुहाएर आउँछु, कपाल सपाल यस्तरी पुसेँ होइन। अनि त्यसपछि नुहाएपछि त अब हल्का यसो बडी सोअप गर्नु मन लाग्छ नि त होइन, बडी हेर्न पऱ्यो भनेको अब कसै पनि छैन नि त भिडियो गर्नलाई। यसो माथि खाटमा राखेँ, बेडमा राखेर यसो हेरेँ। त्यसपछि उता सिमन खड्का लेखेको ठाउँमा सब्सक्राइब गर्ने है, त्यहाँ लेखेछ नि त। अनि भिडियो बनाएँ मैले, अब त्यहाँ ट्याक्क राखेँ, यसो बाइसेप साइसेप हेर्छु, यत्तिको त बनेकै हो भन्ने हुन्छ किन जिम जोइन गरेन नि त, ट्रेनर पनि छैन होइन। अनि यसो जिम हाउसै गएको पनि छैन नि त, यस्तो घाममा आफ्नै टाइम नि भ्याइएको छैन, आफ्नो मर्जीले कहिले कहिले गइएछ माथि यसो, नत्र यो जुलाई अगस्त महिना त म खासै गएकै छैन, यस्तो घाम भएछ कि, यस्तो गर्मी भएछ कि, त्यही भएर। त्यसपछि प्रोटिन बनाउनु पऱ्यो, अब प्रोटिन खोज्नु पऱ्यो। मेरो प्रोटिन ब्याग है यो है, प्लास्टिक खोलेभित्र मेरो प्रोटिनहरू छ, ओट्स छ, अनि पिनट बटर छ, अनि बनाना, किनकि ओट्समा पनि प्रोटिन हुन्छ है, ओट्समा प्रोटिन हुन्छ, पिनट बटरमा प्रोटिन हुन्छ, ओट्समा कार्ब हुन्छ। म खाना खान्न कि बिहान सुत्नुभन्दा अगाडि, अब खाने बित्तिकै भतक सुत्नुपर्छ होइन, त्यही भएर यसो ओट्स बनाएर पिनट हाल्छु एक चम्चा, पिनट हालेपछि बनाना हाल्छु, बनाना हालेर अनि एकछिन यसो मिक्स गरिदिन्छु है, मिक्स गरेर राखिदिन्छु। अनि यो मिक्स गरिन्जेल फेरि म मकै लिएर आएको थिएँ कि, हिजो दुईवटा मकै लिएर आएको थिएँ, मकै उसिन्न पऱ्यो होइन, किल्टीमा पानी हालेर, डेक्ची छैन, किल्टीमा पानी हालेर दुईवटा मकै उसिन्छु, एउटालाई दुईवटा बनाएर है उसिन्छु। अनि फेरि मकै उसिन्जेल फेरि म त्यो ओट्स खान्छु है, मेरो प्रोटिन। अनि प्रोटिन खान्छु टक्क लाएर, अनि यस्तो मिठो हुन्छ त्यो प्रोटिन होइन। कतिले भन्छ ओट्स त मिठै हुन्न, वा स्वादै आउन्न, टेस्टै आउन्न भन्छ नि त। यसो हेर्दाखेरि अझै मैले त अझै अरूहरू हालेको पनि छैन कि सामानहरू, एप्पल हाल्नुपर्छ, केरा हाल्ने होइन, केरा त हालेको छु त मलाई त मिठै लाग्छ, सुरु सुरुमा मलाई नि मिठो लाग्थेन, अहिले त मिठो लाग्छ। मेरो मकै पनि पाक्यो, मकै उसिनेर पाक्यो, मकै खान्छु, यस्तो मिठो हुने, यस्तो गुलियो भएको कि मकै त घरतिर हुँदा त खासै उसिन्थेन नि त, पोलेर खाइन्थ्यो नि त होइन, मिठै लाग्थेन। यहाँ आएको त ओहो यस्तो मिठो लाग्यो, वाह। मकै खाएँ मैले, यसरी खाएँ होइन, मकै खाएको यस्तो मिठो भएको कि। यो मकै ओट्स खायो भने चाहिँ वेट बढ्दैन अरे कि, वेट गेन हुँदैन है, मेन्टेन हुन्छ वेट। त्यही भएर वेट मेन्टेन गर्ने, वेट लुज गर्न छ भने ओट्सहरू मकैहरू खानुपर्छ है। अनि रातभरि ड्युटी गरेर आएको हुन्छ नि त होइन, अनि यसो सुतौँ टाइममै भनेको यताउता गर्दा गर्दै 10-11 बज्छ कि, सबै सुतिसक्यो कि यहाँ बेडमा, अरू त सबै सुतिसक्यो। यसो कपाल मिलाएँ होइन, कपाल मिलाएको ल निधार बढेछ भनेपछि कपाल झरेछ जस्तो लाग्यो कि। अब यहाँको घामकोले, यहाँको पानीले त कपाल झरिहाल्छ नि होइन, कतारको पानीले। यस्तो बबाल भयो मकै, यस्तो मिठो भयो चरम चरम खानलाई। के गर्ने, यस्तो सबै सुतिसक्यो कि, म मात्रै हो ढिलो हुने, त्यही भएर फेरि डिस्टर्ब हुन्छ कि भनेर बिस्तारै गरेको कि। त्यसपछि अब हिजोको एभाकाडो थियो, एभाकाडो खानु पऱ्यो भनेको त हिजो खान्छु भनेको बिर्सेछु, त्यो एभाकाडोको एभाकाडो हो कि के हो, त्यो गेडै हल्लिसकेछ अनि कालो कालो दाग बसेछ कि, बिग्रेको त होइन है। अनि हल्का अब नुन छर्केर होइन, यस्तो पहिला त खानै मन पर्थेन मलाई एभाकाडो, अहिले चाहिँ खाइदिन्छु, यस्तो मिठो हुँदो रहेछ यो एभाकाडो पनि, खप्पै खाइदियो होइन। यसमा चाहिँ के अरे नेचुरल फ्याट हुन्छ कि, हेल्दी फ्याट क्या, हेल्दी फ्याट, फ्याट त फ्याट हुन्छ यसमा फेरि के अरे एभाकाडोमा धेरै फ्याट हुन्छ, तर हेल्दी फ्याट हुन्छ, खासै मोटाइन्न, खासै फ्याट लाग्दैन, तर मिठो हुन्छ, एनर्जी दिन्छ हुन्छ नि, भिटामिन हुन्छ, मिठो हुन्छ। यसले हाम्रो के अरे पाचन प्रणालीमा नि एकदम राम्रो गर्छ। अनि त्यसपछि खाइयो, प्रोटिन सोटिन खाइयो, अनि अब खाना खाइयो भनौँ न। अब सुत्नको लागि रेडी हुनु पऱ्यो नि त होइन, 10 बजिसक्यो। अनि चार्जर सार्जर मैले मिलाएर ब्यागमा हालेँ, किनकि बेलुका ड्युटी जानु छ नि त, फेरि बेलुका ड्युटी जानु छ, यसो सुतौँ, 6 घन्टा नि सुत्न पाइन्न हो। अनि त्यही भएर नि हो जस्तो लाग्छ कहिले कहिले, जति जिम गरेँ नि होइन, बडी खासै चेन्ज भएकै देख्दिनँ कि कहिले कहिले त यस्तै लाग्छ। रेस्ट टाइम पनि चाहिन्छ नि त बडीलाई, जिमै मात्रै एक्सर्साइजै मात्रै गरेर हुँदैन नि त। आइया माथि ठोकियो। यहाँ फेरि यस्तो यो मेरो बेड हो कि हुन्छ नि, मेरो रुम जस्तै यो पर्दा टक्क लायो। अनि फेरि म सुत्नुभन्दा अगाडि एक पद बाइबल पढ्छु कि, जहिले पनि बाइबल पढेर टक्क सुत्ने हो नि त। एक पद पढेपछि मिठो निन्द्रा लाग्छ क्या, परमेश्वरलाई धन्यवाद दिने नि त। रातभरि काम गरेर आयो अनि बिहान खानाको लागि खानेकुरा जुटाउनु भयो नि त प्रभुले, धन्यवाद दिएर टक्क सुत्ने। अनि यो मेरो पर्दा है, पर्दा क्लोज गर्ने अनि भित्र मस्त सुत्ने हो, किनकि बत्ती बलिरहेको हुन्छ नि त, उज्यालो हुन्छ नि त, त्यही भएर पर्दा सर्दा लायो, अँध्यारो बनाएर गम्म सुत्ने हो नि। त्यसपछि गुड नाइट है गाइज है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।